दुर्गा प्रसाई आएन भने के गर्नुहुन्छ?
हामी रोक्छौँ, अब यहाँ रोडमा सुत्छौँ।
रोडमै सुत्नुहुन्छ?
हजुर, सुत्ने हो।
उहाँ रोक्यो भने हामी यहाँ रोक्छौँ नि,
हामी उहाँ रोकोस् न, अनि हामी यहाँ रोक्छौँ, सुत्ने हो रोडमा।
बाटोमै सुत्नुहुन्छ?
बाटो बन्द गर्छौँ, चक्काजाम गर्छौँ यहीँ। यो पुलिसहरूलाई पनि त त्यो नहुने काम गरेको छ र दुर्गा दाईले उनीहरूको पनि सेलरी बढाउँछु भनिराखेकै छ नि, गरिब जनताको आवाज बोल्नु भएको छ, तर उनीहरूले नै उसलाई शोषण गरेको छ, घरि पो लगेर थुनी जान्छ, जे पनि गर्न पाइन्छ हेपे भनेर
रोडमै सुत्ने हो क्या, रोकोस् न मात्रै हामी सुतेर।
रोकोस्
कस्ता कस्ता पीडा भएका पीडितहरू छन् नि तपाईँहरूको साथमा?
छौँ नि। कोही डोरी बोकेर झुन्डेर मर्ने छ, कोही सुत्केरी छ, घरमा लघुवित्तले बास दिएको छैन, खानु पाएको छैन, सुत्केरी मान्छे रोड रोड जङ्गल जङ्गल बसिहिँड्छ, त्यस्तो पीडितहरू छ। यो के भन्छ, यो पुलिसहरूको बुढीहरू पनि त्यस्तै त छन्, यिनीहरूले पनि ब्याङ्कबाट ऋण खाएको छ, अनि उनीहरूले नै हामीलाई छेकेर मान्छौँ त।
यिनीहरूले त बुझ्नु पर्ने हो क्या खास भन्ने कुरा।
अनि यसरी आचार संहिता लागू भएको बेलामा चाहिँ यसरी र्याली निकालेर यी पीडितहरूको समस्या हल हुन्छ त?
अगाडि नै भन्नुपर्छ, आज भनेर हुन्छ, हिजो अस्ति थिएन दिन, अहिले जिरो टाइममा आएर भनेर मान्छौँ त? हामी मान्दिनौँ, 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 अब मान्दिनौँ।
मान्नुहुन्न। सरकारको आचार संहिता तपाईँहरूको लागू हुँदैन,
हाम्रो मानेको छ र हामी उनीहरूले भनेको मान्छौँ? मान्दिनौँ। हामी पनि यही देशको जनता हौँ, मान्दिनौँ।
मान्नुहुन्न। के छ, चुनाव हुन्छ भन्नेमा हुनुहुन्छ?
हुँदैन, 100% हुँदैन। चुनाव चाहिएकै होइन हामीलाई,
हुँदैन चुनाव।
हामी
चुनाव
यति बेला त राज्य संयन्त्र सहित सम्पूर्ण राजनीतिक दलहरू पनि चुनावमा होमिएका
हामी भोट हामी
भोट दिनु त
छन्।
नदिने, हामी
जानु गएर सोध्नु उहाँ प्रधानमन्त्री राष्ट्रपतिलाई त्यस्तो कुरा हामीलाई सोध्ने होइन। अब
प्रधानमन्त्री
तपाईँहरू बहिष्कार गर्नुहुन्छ?
बहिष्कार गर्नु छैन, हुँदै हुँदैन।
हुन्छ भन्ने पक्षमा हुनुहुन्न।
हामीहरूलाई चुनाव केलाई चाहियो?
चुनाव नै चाहिएको होइन हामीलाई,
चुनाव केलाई चाहियो? हामीहरूलाई त न्याय चाहिएको छ नि।
पीडित दिदी बहिनीहरू मरिरहेको
हामीहरूलाई त न्याय चाहिएको छ। हामीहरूलाई चुनाव केलाई चाहियो?
चाहिएको छ।
मान्छेका घर विहीन बनाइदिएको छ, घर भत्काइदिएको छ। यो सरकारले के गरेको छ अहिलेसम्म? हामीहरूलाई मार्ने मर्ने बाध्यता बनाइदिएको छ अहिलेसम्म। हामीहरूलाई भोट केलाई चाहियो? भोट दिइसकेपछि त्यसको केही न केही हामीहरूलाई पनि हुनुपर्छ। अहिलेसम्म कसैले ऋण मिना हुन्छ भनेर कसैले आवाज उठाएको थियो? थिएन। योभन्दा अगाडि थियो?
भदौ 23 र 24 गते देशमा विकृति फैलियो, जनता पीडित भए, नेताहरू भ्रष्टाचारी भए भनेर चाहिँ प्रदर्शन गर्ने जेनजीहरू पनि यति बेला चुनावमा होमिए त।
त्यो भनेको असली जेन्जी होइन, असली जेन्जी होइन,
हो, ठिक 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 ठिक,
अनि हो त हो,
कस्ता जेनजीहरू हुन्?
केपीका छाउराहरू हुन् ती भनेका।
हो ठिक ठिक ठिक।
तर उहाँहरू त रासोपामा पो लाग्नु भएको छ त।
केपीका छाउरा त
जेन्जीको त यहाँ जेन्जीलाई
जेसुकै गर्नुहोस्, उहाँको खुसीको कुरा हो
जेन्जी भए
त देखाएकै छैन,
त्यो।
त अनि
देखाएकै छैन।
हामी हाम्रो खुसीमा चल्न पाउँछौँ, उहाँहरू उहाँहरूको खुसीमा चल्न पाउनुहुन्छ।
देखाएकै छैन। असली जेन्जी त खै त हामीहरूको अगाडि हुँदै हुनुहुन्न नि।
बालेन्द्र शाह यति बेला देशको ढुकढुकी भन्छन् उनलाई युवाहरूले, उहाँ पनि लागि पर्नु भएको छ।
हत्यारा हो, झन् एक नम्बरको हत्यारा हो त्यो बालेन, काम छैन त्यसको पनि।
बालेन मान्छे राम्रो हो, रविको गएर रविको हत्यारा हो,
दुइटै उस्तै हो।
बनाइदिएको छ, घर
हत्यारा हो।
म राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य लिएर बसेको मान्छे हो।
भत्काइदिएर विहीन बनाइदिएको छ।
हजुर।
अहिले क्रियाशील सदस्य त्यागेर दुर्गा प्रसाई पछि आएँ, के हो त?
लाग्छ न
तर यही नागरिक सरकारका खेलकुद मन्त्री भनिएका बब्लु गुप्ता पनि उहाँ चुनावमा लाग्नु भएको छ।
हामी हाम्रो तरिकाले चुनाव हुन दिँदैनौँ, हुँदैन पनि भन्यौँ। उहाँ दुर्गा दालाई रोक्यो भने हामी यहाँ अरूलाई रोक्छौँ, उनीहरूले दुःख दिन्छ भने हामी अरूलाई
यद्यपि सरकारले चुनावै गर्यो भने तपाईँहरू भोट हान्न जानुहुन्छ?
जान्नौँ, भोटै हाल्दिनौँ। किन चाहियो हामीलाई भोट?
भोट केलाई हाल्ने? भोट केलाई चाहियो हामीहरूलाई?
केलाई हाल्ने?
भोट केलाई चाहियो?
सरकारै छैन सर्वप्रथम नेपालमा हो।
सरकारै छैन त कसलाई दिने भोट? दिएकै त हो नि, भोट हेरेकै हो हामीहरूले। योभन्दा अगाडि भोट दिएर हेरेको होइनौँ त हामीहरूले। अनि खोइ त यो सरकारले किन हामीहरूलाई अहिलेसम्म न्याय नदिएको त?
सरकार पनि चाहिँदैन, केही पनि
हामीलाई न्याय चाहियो,
केही पनि चाहिएको छैन।
चाहिँदैन।
हेरेको हामीहरूले पनि एकपल्ट
दुर्गा प्रसाई चाहिन्छ, पहिले हाम्रो माग पुरा गरोस् अनि चुनाव गरोस्।
हामीलाई न्याय चाहियो, हामीलाई
के माग हो नि तपाईँहरूको?
हाम्रो 20 लाख भन्दा मुनिको ऋण मिना गरोस् होइन, गरिब पीडितहरूको कुरा सुन्योस्, हामीलाई यो मारवाडीहरूलाई पहिले तलाओस् होइन।
यो झोला यो मारवाडी
जुन अलिक काम केही गर्छु भनेर हिँडेको छ उसलाई चाहिँ पक्रिएर लग्ने, जेलमा हाल्ने, उसको बाउको बिर्ता हो यो। हाम्रो पनि हो नि, हामी यहाँ बसेपछि हामी नेपाली हो नि, स्वतन्त्र अधिकार सबैलाई हुनुपर्छ कि पर्दैन त? तर उनीहरू माथि बस्नेलाई चाहिँ अधिकार पायो, मुनि बस्ने चाहिँ लिपिएको लिपे, त्यो हामी मान्दैनौँ।
अहिले भोटको बेलामा सबै आउँछन् मुख देखाउन, अरू बेलामा आउँछन् मुख देखाउनलाई।
नमस्ते हजुर, हामीहरूलाई भोट चाहियो।
हजुर नमस्ते हजुर, भोट चाहियो भन्दै आओस्, बामल छ भने हामीहरू नेरी भोट लिनलाई।
बसेको घर।